ज्ञान बढाउनु पर्यो, ज्ञानसँगै गुण पनि बढाउनु पर्यो, गुणको ज्ञान हुनु पर्यो कि गुण, मान्छे के हो, मान्छे कस्तो हुनुपर्छ भन्ने कुरा, उसमा मानवता, मानवीयता यी कुरा हुनु पर्यो, उसमा सामाजिकता हुनु पर्यो। अनि हाम्रो सङ्गतमा त यो त सत्सङ्ग हो नि, यो अरू अरू यो टुप्पामा पलाएको ऐँसेरू जस्तो कुरा होइन नि, यो त सामाजिक परिवर्तनको जिम्मा बोकेको आन्दोलन, त्यो आन्दोलनलाई सहयोग गर्ने, त्यसलाई लिड गर्ने पार्टी र त्यस पार्टीका वरिपरिका अथवा त्यसलाई मद्दत गर्ने संस्था अथवा त्यस पार्टीका लिडरहरू मदन भण्डारीलाई सम्झिँदाखेरि पोलिटिक्स निरपेक्ष सम्झिन सकिँदैन, तटस्थ ढङ्गले सम्झिन सकिँदैन। उहाँ सामन्तवाद विरोधी, उहाँ राष्ट्रिय स्वाधीनताको पक्षमा, मानवीय स्वतन्त्रताको पक्षमा, उहाँ लोकतन्त्रको पक्षमा नै हो। जीवराज आश्रितलाई सम्झिँदा निरपेक्ष ढङ्गले एउटा मान्छे हो, असल मान्छे हो, राम्रो मान्छे हो भनेर हुँदैन। उहाँ असल मान्छे मात्रै होइन, कसैलाई केही नगर्ने त असल त यसै भइहाल्छ, कसैलाई केही नगर्ने। तर उहाँ त राम्रो गर्ने मान्छे हो नि त समाजका लागि। समाजलाई राम्रो गर्नका लागि साराका अधिकार कुम्ल्याएर एक ठाउँ पारिवारिक श्रेष्ठता, व्यक्तिगत श्रेष्ठता भनेर, त्यो पनि जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त भनेर आफूलाई सूर्यवंशी चन्द्रवंशी भनेर ढाँटेर त्यसो गर्नेहरूका विरुद्ध त उहाँले त शङ्खघोषै गर्नुभएको नि, उहाँहरूले विद्रोह नै बोल्नुभएको नि त, यो झुटो कुरा हो भन्नुभएको त। चन्द्रवंशी सूर्यवंशी भनेका त्यो सूर्यवंश त पृथ्वी हो, सूर्यवंशी भने। अब पृथ्वीवंशी चन्द्रमालाई भन्न सकिन्छ पृथ्वीवंशी भनेर, ग्रहहरूलाई भन्न सकिन्छ सूर्यवंशी। अब त्यसै हिसाबले भन्ने हो भने हामी सबै सूर्यवंशी हो। सूर्य ग्रहबाट पृथ्वी बन्यो, पृथ्वीमा एटमोस्फियर भएपछि जीवन सृष्टि भयो, जीवन सृष्टि हुँदै जाँदाखेरि मानव सृष्टि भयो, सूर्यका सन्तान भन्न सकिने भयो, त्यहीँबाट उत्पत्ति भयो भन्ने हो भने।